यो रेडियो नेपाल हो। बिहान 6 बजेको समाचार सन्तोष रेग्मीबाट सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रदेशका मन्त्रालयको संख्या घटाउन र खर्च कटौतीको प्रस्ताव आफूले गरिसकेको र सोही अनुसार केही प्रदेशहरूमा मन्त्रालयको संख्या घटाइएको बताउनु भएको छ। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री राजेन्द्र सिंह रावलको नेतृत्वमा प्रदेशका मन्त्री, सांसद र नेताहरूको टोलीसँग हिजो छलफल गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले प्रदेशहरूले नीतिगत र स्थानीय साधन स्रोतको अधिकतम परिचालनमा प्रतिस्पर्धा गर्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले आफू छिट्टै राष्ट्रिय गौरवका आयोजना र अन्य ठूला आयोजनाहरूको स्थलगत निरीक्षणमा निस्कन लागेको जानकारी पनि त्यस क्रममा गराउनुभयो। नेपाली कांग्रेसले राष्ट्रपतिको निर्वाचन समयमै गर्नुपर्नेमा जोड़ दिएको छ। पार्टी सभापति शेरबहादुर देउवाको निवास धुम्बाराहीमा हिजो बसेको कांग्रेसका पदाधिकारी एवं पूर्व पदाधिकारीहरूको बैठकले कानूनी अड़चन भए त्यसलाई हटाएर समयमै निर्वाचन गर्न सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको पार्टी प्रवक्ता डाक्टर प्रकाश शरण महतले जानकारी दिनुभयो। कांग्रेस प्रवक्ता डाक्टर महतले हिजोको बैठकमा राष्ट्रपतिमा कांग्रेसले उम्मेदवारी दिने र सहमतिका लागि संसदमा रहेका दलहरूसँग छलफल थाल्ने निर्णय पनि गरेको बताउनुभयो। संघीय संसद सचिवालयले नेपाली कांग्रेस नै प्रमुख प्रतिपक्षी दल भएको जानकारी गराएको छ। सचिवालयले कांग्रेस संसदीय दलको कार्यालयलाई पत्र लेख्दै त्यसबारे जानकारी गराएको हो। संसद सचिवालयले कांग्रेस संसदीय दलका नेता शेरबहादुर देउवालाई प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले कानून अनुसार सेवा सुविधा प्राप्त हुने पत्र मार्फत जनाएको छ। कांग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि प्रतिपक्षी दलको मान्यता के हुन्छ भनी प्रश्न उठेको थियो। त्यसमा संसद सचिवालयले पत्र मार्फत स्पष्ट पारेको छ। नवनिर्वाचित उपसभामुख इन्दिरा राणा मगरले प्रतिनिधि सभाको उपसभामुखमा निर्वाचित भएको पद तथा गोपनीयताको शपथ लिनुभएको छ। राष्ट्रपति भवन शीतल निवासमा हिजो आयोजित समारोहमा सभामुख देवराज घिमिरेले उपसभामुख पदमा निर्वाचित राणा मगरलाई शपथ गराउनु भएको हो। शपथ ग्रहण समारोहमा राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना लगायतको उपस्थिति रहेको थियो। नवनिर्वाचित उपसभामुख इन्दिरा राणाले हिजै सिंहदरबार स्थित संसद सचिवालयमा पदबहाली गर्नुभयो। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा डाक्टर मीन बहादुर श्रेष्ठ नियुक्त हुनुभएको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले डाक्टर श्रेष्ठलाई उपाध्यक्षमा नियुक्त गरेको हो। राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा नियुक्त डाक्टर श्रेष्ठलाई हिजै आयोगका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सिंहदरबारमा पद तथा गोपनीयताको शपथ गराउनु भएको छ। यसअघि पनि डाक्टर श्रेष्ठले योजना आयोगको उपाध्यक्षको भूमिका निर्वाह गरिसक्नु भएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले कला, साहित्य र चलचित्रले सभ्यतालाई प्रतिबिम्बित गर्ने भएकाले राज्यले त्यसको प्रवर्धनमा विशेष ध्यान दिनुपर्ने बताउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित कलाकर्मी एवं चलचित्र कर्मीहरूसँगको भेटघाट कार्यक्रममा राष्ट्रपति भण्डारीले समाजको सकारात्मक रूपान्तरणमा कला र चलचित्र क्षेत्रको भूमिका महत्वपूर्ण रहेकाले आफूले त्यस क्षेत्रको विकास र विस्तारका लागि पहल गर्ने पनि बताउनुभयो। राष्ट्रपति भण्डारीले रोजगारी सिर्जनासँगै राजस्वमा समेत योगदान दिने क्षेत्रका रूपमा चलचित्र क्षेत्रलाई आफूले पाएको उल्लेख गर्नुहुँदै सबै मिलेर नेपालको चलचित्र क्षेत्रको विकासबाट अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई चिनाउन लाग्नुपर्ने बताउनुभयो। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष भुवन केसीले नेपालको चलचित्र क्षेत्रको समग्र विकासका लागि नयाँ चलचित्र ऐन चाँडोभन्दा चाँडो ल्याउनुपर्ने बताउनुभयो। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्यात प्रवर्धन सरकारको प्राथमिकता भएको बताउनु भएको छ। निर्यात व्यवसायी महासंघका प्रतिनिधिहरूसँग हिजो छलफल गर्नुहुँदै उहाँले त्यसका लागि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयसँग छलफल गरी आवश्यक निर्णय लिइने बताउनुभयो। महासंघले नेपाली मौलिक उत्पादनको पहुँच विश्व बजारसम्म पुर्याउन, निर्यातजन्य नेपाली वस्तु तथा सेवाको मूल्य तथा बजार बढ़ाउन र निकासी सहजताका लागि आवश्यक पहल गर्न सरकारसँग माग गरेको छ। महासंघका अध्यक्ष रामबहादुर गुरूङले अन्तर्राष्ट्रिय मेला आयोजना हुन सके नेपालमा उत्पादित वस्तुलाई विश्व बजारमा चिनाउन मद्दत पुग्ने धारणा राख्नुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले बाँकेमा फैलिएको दादुरा छिट्टै नियन्त्रणमा आउने बताउनु भएको छ। काठमाडौँमा हिजो पत्रकारहरूसँग कुराकानी गर्नुहुँदै मन्त्री गिरीले दादुराको प्रकोप नियन्त्रणमा आउने प्रयासमा रहेको भन्नुहुँदै एक महिनाभित्र दादुराको प्रकोप नियन्त्रणमा आउने बताउनुभयो। उहाँले स्थानीय जनप्रतिनिधि र महिला स्वास्थ्य स्वयंसेविकालाई कुनै पनि घर नछुटाइकन बालबालिकालाई दादुरा विरूद्धको खोप लगाउन आफूले निर्देशन दिएको बताउनुभयो। मन्त्री गिरीले बाँके हुँदै अन्य ठाउँमा पनि दादुराको प्रकोप फैलन थालेकाले त्यो भने चिन्ताको विषयका रूपमा उत्पन्न भएको बताउनु भएको छ। उहाँले गुणस्तरीय स्वास्थ्य सेवाका लागि देशैभरका अस्पतालको पूर्वाधारका बारेमा वैज्ञानिक अध्ययन गरी पूर्वाधार बनाइने पनि बताउनुभयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री शिशिर खनालले आगामी शैक्षिक सत्रका लागि सबै विद्यालयमा समयमै पाठ्य पुस्तक पुर्याइने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। राष्ट्रिय सभाको दिगो विकास तथा सुशासन समितिको संसद सचिवालय सिंहदरबारमा हिजो बसेको बैठकमा मन्त्री खनालले सबै विद्यार्थीलाई समयमै पाठ्य पुस्तक उपलब्ध गराउनु सरकारको पहिलो प्राथमिकता भएको र आगामी शैक्षिक सत्रमा विगतमा जस्तो समस्या नहुने बताउनुभयो। बैठकमा मन्त्रालयका सचिव रामकृष्ण सुवेदीले यस वर्षदेखि सरकारले कक्षा 1 देखि 5 सम्मको पाठ्यपुस्तक छपाईका लागि निजी मुद्रण संस्थालाई जिम्मेवारी दिने निर्णय गरेको पनि बताउनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आन्तरिक उड़ान शाखा प्रमुख पूर्ण चुडाललाई पक्राउ गरेको छ। आयोगले चुडाललाई हिजो पक्राउ गरेको हो। महाप्रबन्धक प्रेमनाथ ठाकुरले चुडाल पक्राउ परेको बारे जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रमुख राजनीतिक सल्लाहकारमा हरिबोल गजुरेल नियुक्त हुनुभएको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव समेत रहनुभएका गजुरेल प्रधानमन्त्री प्रचण्डको प्रमुख राजनीतिक सल्लाहकारमा नियुक्त हुनुभएको प्रधानमन्त्रीका प्रेस विज्ञ मनहरी तिमिल्सिनाले जानकारी दिनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलको उपनेतामा विराज भक्त श्रेष्ठ र प्रमुख सचेतकमा सन्तोष परियार चयन हुनुभएको छ। रास्वापा संसदीय दलको बैठकले श्रेष्ठलाई संसदीय दलको उपनेतामा र परियारलाई प्रमुख सचेतकमा चयन गरेको पार्टी प्रवक्ता मुकुल ढकालले बताउनुभयो। नेपाल पंचांग निर्णायक विकास समितिले पात्रो र भित्तेपात्रो प्रकाशन गर्दा अनिवार्य रूपमा स्वीकृति लिन सम्बद्धहरूलाई आग्रह गरेको छ। र म्याग्दीको मंगला गाउँपालिका 2 काफलचौरमा हिजो जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। त्यस्तै आजदेखि शहीद सप्ताह शुरू हुँदैछ। जहानिया राणा शासनको अन्त्यका लागि प्राणको आहुति दिने चारजना शहीदको योगदानको सम्मान गर्दै हरेक वर्ष माघ 16 गते शहीद दिवस मनाइने गरिन्छ। आजदेखि 7 दिनसम्म विभिन्न कार्यक्रम गरेर शहीदको सम्झना गर्ने कार्यक्रम छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।